गोर्खा दु:ख निवारक सम्मेलन दार्जीलिङको आयोजनामा 60 औं वार्षिक नेपाली संगीत प्रतियोगिता स्वरश्री 2024 आजदेखि सुरु भयो। सेमी फाइनल राउन्डको पहिलो दिन 12 जना प्रतियोगीहरूले नेपाली लोकगीत अनि युगलगीत प्रस्तुत गरे। दीप प्रज्वलन गरेर सुरु गरिएको आजको सेमी फाइनल प्रतियोगितामा संगीतकार बसन्त छेत्री, महेश्वर लामा, प्रदीप छेत्री प्रमुख निर्णायक रहेका थिए भने गोदुनिस अध्यक्ष प्रवीण जिम्बा, मूल सचिव भुवन गिरी, नेपाली संगीत प्रतियोगिता उपसमितिका अध्यक्ष सोनाम तामाङ, गोदुनिस उपाध्यक्ष कमला लेप्चा, मेनुका प्रधान आदिको उपस्थिति रहेको थियो। शास्त्रीय सङ्गीतज्ञ डिभी घिसिङप्रति सश्रद्धा समर्पित रहेको उक्त सङ्गीत प्रतियोगिताको सेमिफाइनल आज अनि भोलि हुनेछ भने आगामी 6 अक्टोबरको दिन फाइनल प्रतियोगिता हुने जानकारी प्रतियोगिताका संयोजक एनबी तामाङले गराएका छन्।
र हजुरले अघिबाट नै देखिरहनु भएको छ मञ्चमा आजका प्रतियोगीहरूलाई।
जुनेलीको जुन जस्तै मायालु मुहार थपक्कै निर्मायाको ए।
डल्लै मै जस्तो दुखीलाई लै लै पत्याउँछ कसले, मै जस्तो दुखीलाई लै लै पत्याउँछ कसले। हो
सालीमा जिउलाई जुम्के बुलाखी, सासूलाई चाबी सालोलाई जाबी, फेरि फर्किआउँदैन हो, यसै गरी बिताइदिने हो, फेरि फर्किआउ।
पिउँदैन रानी रुमालमा, प्युरैले पिउँदैन रानी रुमालमा।
मान्छे आयो माथि है बाटो, मान्छे आयो कालो कोट लाएर।
जोबन राम्रो बैसालु भन्छन्, जुनी त राम्रो एकै बारैको।
सातै डाँडा सातै खोला पल्ल तल्ल काटी औना माया कम्बर कसी पिरतियो साठी। सातै डाँडा सातै खोला।
कालो बादल पानी पर्यो झम्मा झम्मा, पानी पर्यो झम्मा झम्मा, मादलुको तालीमा नाचो आज छम्मा छम्मा।
छेउरा भित्ता नि लै लहर बनाई छुपछुपी रोपौला, यही धानको दाई जय देवी भैरवी गोरखनाथ दर्शन देऊ भवानी। जय देवी भैरवी बहानाले चुरायो के बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
पिरतीको मिठो तिर्सना हो सकिँदैन चट्ट मेटिन।
पागल जस्तै उडी हिँड्ने बादल।
म त मान्दिन तिम्रो कुरा साँचो भनेर, सयौँ चोटि मलाई ढाँटिसक्यो।
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला। मायालुले सम्झ्यो कि कसो बाडुली लाग्यो नि लाग्यो नि लौ मलाई मायाको बन्धन।
आज तिम्रो कुरा चल्यो फेरि नयाँ चेहरा।
गोर्खा दु:ख निवारक सम्मेलन दार्जीलिङद्वारा आयोजित यो 60औं वार्षिक नेपाली सङ्गीत प्रतियोगिताको पहिलो दिन थियो र यो जुन प्रकारले अहिले यो वर्षा भइरहेको छ, पानी परिरहेको छ अविरल रूपमा, त्यो पानीले गर्दाखेरि यो आजको प्रतियोगिता हुन्छ कि हुँदैन भन्ने हामीलाई एक प्रकारको शङ्का थियो। किनभने जति पनि प्रतियोगी भाइ बहिनीहरू छन् टाढा टाढाबाट आइरहेका छन् र हाम्रो जजेस पनि दुईजना, एकजना खरसाङबाट र एकजना तल हर्सिङबाट आउने भएकोले सायद बाटोघाटोको समस्याले गर्दा आउनु पाउँछ कि पाउँदैन भन्ने हामीलाई एक प्रकारको त्रासदी थियो। तर पनि अब सरस्वती माताको कृपाले गर्दाखेरि त्यस्तो कतै केही भएन र आजको प्रतियोगिता सुचारू रूपले सुसम्पन्न गर्न सक्यौँ। र आजको प्रतियोगिताको विषय थियो नेपाली लोकगीत अनि नेपाली युगल गीत र निर्णायकहरूमा हाम्रो सधैँका वरिष्ठ सङ्गीतकार, सबैले चिनेका श्री बसन्त छेत्री प्रमुख निर्णायक हुनुहुन्थ्यो। यसरी नै खरसाङबाट आएका हाम्रा सङ्गीतकार गायक महेश्वर भाइ, महेश्वर लामा अर्का निर्णायक हुनुहुन्थ्यो भने हाम्रो सङ्गीतकार श्री प्रदीप छेत्री पनि निर्णायक रूपमा हामीमाझ उपस्थित हुनुहुन्थ्यो। र आज जम्मा यहाँ हाम्रो प्रतियोगी भाइ बहिनीहरू 12 जना थिए र 12 जनाले नै यो पहिलो दिनको प्रतियोगितामा भाग लिएका छन्। र आजको विषय थियो नेपाली लोकगीत, अघि मैले भनेको जस्तै, अनि नेपाली युगल गीत। र आज विशेष गरेर यो प्रतियोगितामा हाम्रा गोर्खा दु:ख निवारक सम्मेलन दार्जीलिङका अध्यक्ष श्री प्रवीण जिम्बाको अध्यक्षतामा भयो भने हाम्रा विशिष्ट अतिथिको रूपमा हाम्रा उपन्यासकार, नाटककार, लेखक, सबैले जानेको दार्जिलिङको एकजना दार्जिलिङलाई माया गरेर बसेको व्यक्ति श्री पिटर च्याङ र उहाँको बहिनी आउनुभएको थियो र उहाँकै विशिष्ट अतिथ्यमै आजको यो प्रतियोगिता सुसम्पन्न हुन सक्यो।
अनि भोलि कस्तो?
भोलि यो प्रतियोगिताको दोस्रो दिन हो र भोलिको दिनमा चाहिँ हामीले दुईवटा विषयहरू राखेका छौँ र त्यसमा चाहिँ नेपाली आधुनिक गीत अनि नेपाली मौलिक आधुनिक गीत। नेपाली मौलिक आधुनिक गीत चाहिँ प्रतियोगी आफूले रचेको पनि हुनसक्छ अथवा उसको निम्ति कसैले रचिदिएको हुनसक्छ र यो दुईटा विषय लिएर भोलिको प्रतियोगिता हुनेछ। र
अनि यो जम्मा 12 जनाको छनौट फाइनलको लागि।
हजुर, भोलिको आज यो सेमिफाइनल राउन्डमा 12 जना आइपुगेका छन् र भोलि पनि यो 12 जना प्रतियोगीले आफ्नो आफ्नो प्रतिभा प्रस्तुत गर्नेछन् र यो 12 जना प्रतियोगीबाट चाहिँ फाइनलको निम्ति अथवा 6 अक्टोबरको निम्ति 6 जना सर्वश्रेष्ठ प्रतियोगीहरूलाई हाम्रो निर्णायकहरूले चयन गरे अनुसार छानिनेछन् र भोलि नै यो 6 जनाको को को चयन भए, को को आउट भए त्यो पनि घोषणा गरिनेछ।